अहिले केही उठाउन पनि सक्दैन, यति यो कानले सुन्दा पनि सुन्दैन। त्यति मलाई पिटेपछि हामीलाई बरु हाम्रो पैसा चाहिँदैन, त्यो हामीलाई पिट्ने र त्यो इन्सपेक्टरलाई चाहिँ निलम्बन गर्नै पर्छ। यसलाई म जब तक यसलाई निलम्बन गर्दैन मलाई पिट्नेलाई तब तक यो हुँदैन। भनौँ भने त के भनौँ, सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन। त्यो चोर त्यो चोरै त हो नि। हामीलाई यति न्याय दिएको भए त हामी यति गर्नु पर्थेन होला नि। शान्तिपूर्ण आन्दोलन गरेको थियौँ नि त्यहाँ त, हामी केही गरेको थिएनौँ त्यहाँ। शान्तिपूर्ण आन्दोलन गर्दा एकैचोटि लाठीचार्ज गर्ने हामी के चोर हो र? हामी के गुन्डा हो र? हामीहरू खुनी हौँ र? यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनु पर्यो चाँडोभन्दा चाँडो। सरकारले, तपाईँहरूले पनि पत्रकारहरूले पुर्याइदिनु। लाठीचार्ज गर्नुभयो, त्यो नाम पनि मलाई यति थाहा छैन, के शङ्कर श्रेष्ठ हुनुहुन्छ उहाँ। यति पिट्नु भएछ कि 4-5 खेप लाठीचार्ज टाउकोमा। म यो टाउको अहिले केही उठाउन पनि सक्दैन, यति यो कानले सुन्दा पनि सुन्दैन। त्यति मलाई पिटेपछि मेरो बहिनी यहाँ सबैहरूले मलाई हस्पिटल लानुभएछ। त्यसपछि सरलाई, हाम्रो सरले त हामीलाई न्यायको लागि गर्नुभएको थियो नि, सरलाई यति पिट्नु भएछ कि यति पिट्नु भएछ, त्यो ठाउँमा हामीले भन्न पनि सक्दैनौँ। हामीलाई बरु हाम्रो पैसा चाहिँदैन, त्यो हामीलाई पिट्ने र सरलाई पिट्ने त्यो इन्सपेक्टरलाई चाहिँ निलम्बन गर्नै पर्छ। यसलाई म जब तक यसलाई निलम्बन गर्दैन हाम्रो सरलाई पिट्ने र मलाई पिट्नेलाई तब तक यो हुँदैन। बरु म पेट्रोल खनाएर मर्न तयार छु, मलाई पैसा पनि चाहिँदैन। त्यो इन्सपेक्टरको लागि चाहिँ यो कारबाही गर्नै पर्यो सरकारले। भनौँ भने त के भनौँ, सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन। त्यो चोर त्यो चोरै त हो नि। हामीलाई यति न्याय दिएको भए त हामी यति गर्नु पर्थेन होला नि। सरहरूले हामीलाई न्यायको लागि गरिरहनु भएको थियो। 5 गते हामी त शान्तिपूर्ण आन्दोलन गरेको थियौँ नि त्यहाँ त, हामी केही गरेको थिएनौँ त्यहाँ। शान्तिपूर्ण आन्दोलन गर्दा एकैचोटि लाठीचार्ज गर्ने हामी के चोर हो र? हामी के गुन्डा हो र? हामीहरू खुनी हौँ र? यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनु पर्यो चाँडोभन्दा चाँडो। सरकारले, तपाईँहरूले पनि पत्रकारहरूले पुर्याइदिनु सरकारसँग। हुन त सरकारै अन्धो छ, आँखा नदेख्ने सरकार हो कि कान नसुन्ने सरकार हो। यति गरिसक्यौँ हामीले, तब पनि हामीले न्याय पाएको छैनौँ। एउटा भाँडा माझेर दुई पैसा दुई पैसा गर्दै जम्मा गरेको थियौँ, त्यो पैसा पनि सरकारले खाइदिइसक्यो, दलाली भागिसक्यो। हामी शान्तिपूर्ण आन्दोलनै गरेको थियौँ नि अस्ति 5 गते, एकैचोटि लाठीचार्ज यति वर्षाइ मेरो टाउकोमा। अहिले म यो टाउकोमा आज 25 दिन भयो होला होइन, 25 दिन तक यो न टाउको धुन सकेछु न उठाउन सकेछु। अहिले पनि बहिनीलाई समातेर समातेर लिएर आएको छु मैले। यो कान यतापट्टि सुन्दै सुन्दैन, के बोलेछु अहिले भर्खरै बिर्सिन त्यस्तो भइसकेँ म। अनि हामीले के त्यो मान्छे मारेको हो र त्यति साह्रो हामीलाई लाठीचार्ज गर्ने? हामी त हत्यारा त होइनौँ नि। हत्यारालाई पनि एउटा खुट्टा मुनि घुँडा मुनि हान्ने अधिकार दिन्छ नि होइन सरकारले त, कानुनले त। हामीलाई त एकैचोटि टाउकोमा यति बसारेछ, मलाई बसारेको पछाडि त म त बेहोसै भएँ। सरलाई यति पिटेछ कि त्यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो, त्यसको यो निलम्बन गर्नै पर्यो। बरु हामीलाई मलाई म दुःखले कमाएको पैसा मलाई चाहिँदैन, म त्यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो। म यति नै भन्न चाहन्छु।